एक्सिडेन्टमा नि हामीले रोकेर उभिएर हेरेको यहाँ।
Confidence is good, but over confidence can cause a serious issue हो क्या।
परेको हेर न यहाँ।
है तल।
यो सब पानी हो क्या, यो पानी हेर।
सुरु भयो, सुरु भयो, सुरु भयो, इन्ट्री भयो लाउरेको। आमा।
युके ल, युके।
ल, चलो।
फर्स्ट टाइम हाम्रो मनिष घिमिरेको भ्लगमा म आएको छु होइन। होपफुली जस आज राम्रो हुन्छ होला।
आजको चाहिँ 50K views कट्नु पर्यो है।
50K, 50K above हो क्या अब त।
ल, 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 ल। ल, लाग्यो।
हँ?
ल लाग्यो साथीहरू, कता केराबारीतिर। हामी चाहिँ स्कुलको गाइजहरू, हामी सबै साथीहरू, स्कुल फ्रेन्डहरू, हामी चाहिँ जाँदैछौँ घुम्न। कता अरे केटा हो? केराबारी होइन? केराबारी सर ल। ल है गाइज, हामी चाहिँ अब बागझोडालाई छोडेर हामी जङ्गलतिर छिरिसक्यौँ। अब ट्याक्कै जङ्गल सकिने साथ केराबारी नगरपालिका, ए, गाउँपालिका पुगिन्छ है। केटाहरूले पो ढिलो गराउँछ कि क्या हो हामीलाई? राइडर हामी अलिक नुब राइडर एउटा चाहिँ अलिक एक्सपर्टै रहेछ, अर्को चाहिँ अलिक
ए! ढिलो छ यो मान्छे। बढ न, बढ।
ल, चलाउने हो? So hello everyone, welcome back to my YouTube channel. आजको भिडियो चाहिँ साथीहरू स्पेसल, फ्रेन्ड्स स्पेसल भिडियो है। आजको भ्लग चाहिँ हल्का गेट टुगेदर भ्लग साथीहरूसँग। Long time, long, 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 long time पछि सब विदेशतिर कोही लाउरेहरू बेसिकली भनौँ न, केटाहरू कोही देशकै लाउरे, कोही विदेशको लाउरे, सबैजना चाहिँ भेट्न आएको। त्यसकै लागि चाहिँ हामी चाहिँ हल्का हल्का अलिकति टाढा टाढा टाइपको केराबारीतिर आएको छौँ। हल्का चिसो हुन्छ कि भनेर आएको। Let's see के हुन्छ। So guys, हाम्रो चाहिँ राइडर चेन्ज भइसकेको छ। ल केटा, जुम, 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 जुम। ल लाग्यो। जङ्गल चाहिँ यस्तो भइरहेछ अहिले, सबै डढेलो लागेर सुक्खा सुक्खा भइरहेछ। आज फेरि गर्मी बढिरहेछ, 2-4 दिन शीतल भएको थियो, फेरि गर्मी बढ्यो साथीहरू। हेर्नु न, पसिना आइसक्यो। हाम्रो राइडर चेन्ज, हाम्रो मिस्टर चबिन राई चाहिँ राइडर भइसकेको छ अहिले। के अरे? ए हुन्छ। आविष्कार कहाँ पुगिसक्यो त? कारे कारे हिरो हुँदै कहाँ पुगिसक्यो नि? अब बसन्ते चाहिँ पछाडि पछाडि रहन्छ जस्तो भयो नि त। आज रमाइलो हुनेवाला छ। एबल चाहिँ मिस भइरहेछ है, एबल काममा छ अरे, त्यही भएर एकछिनमा आउँछु भन्थ्यो, अब आउँछ कि आउँदैन, let's see, phone गर्ने हो अहिले केराबारी पुगेर। यहाँ आएर पर्खेको रहेछ आविष्कार चाहिँ। ओइ, त कत्रो उडेको? पर्खिउँ, पर्खिउँ। अब पर्खिँदै हिँड्नुपर्छ है साथीहरू, यस्तै हो। एउटा चाहिँ नुब भएपछि होइन, छोडेर जानु नि भएन।
यो बोक्दै त यो मेरो गोजीबाट झरेको झरेको।
के दिँदैछ? यहाँ हामीसँग हेर्नु है साथीहरू, यहाँ अर्ग्यानिक फ्रुट्स पनि छ। आविष्कारको घरमै फलेको है यो चाहिँ, अङ्गुर, लिची।
घरमा गएर बनाएको दामी।
छ्याच्च बबाल। आइपुग्यो, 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 आइपुग्यो। फाइनली हाम्रो साथी आइपुग्यो। लाग्यो अब फेरि। पर्खिँदै हिँड्नुपर्छ, पर्खिँदै छोडेर जानु हुँदैन। यो बाटो चाहिँ अलिक साँघुरो छ, टिपर सिपर बेसी कुद्छ क्या। फेरि यो बाटो डेन्जर छ, डेन्जर बाटो है साथीहरू। यो चाहिँ एक्सिडेन्ट सेक्सिडेन्ट भइरहेको छ। रमाइलो, रमाइलो, आज बबाल बबाल रमाइलो हुनेवाला छ साथीहरू। यो चाहिँ एउटा मेमोरी टाइपको भ्लग पनि हुनेवाला छ। त्यही हो, सब हाम्रो त्यो एसईईको ब्याचको स्टुडेन्टहरू, हाम्रो साथीहरू सबलाई चाहिँ यहीँबाट सम्झना है, धेरै धेरै सम्झना। हामी 2070 सालको ब्याचको साथीहरू को कहाँ को कहाँ भुटिसक्यो होला। हामी त यहाँ यसरी घरतिर घुमिरहेको छौँ।
हो। सो गाइज, हामी चाहिँ फाइनल्ली केराबारी पनि अब आइपुग्यो, जङ्गल चाहिँ सक्यो है, केराबारी आइपुग्यो। केटाहरू बिस्तारै बिस्तारै पछाडि पछाडि आउँदै नै छ, बिस्तारै आइया धुलो उडो यहाँनिर जङ्गल सक्यो है साथीहरू। अब कहाँ जाने के जाने हाम्रो केही प्लान छैन। केराबारी चाहिँ आइपुग्यो, अब केराबारीमा पनि कता जाने चाहिँ हाम्रो प्लान छैन। अब हामी केटाहरूसँग सल्लाह गर्नुपर्ने हुन्छ। हाम्रो केटाहरू पनि आइपुग्यो, हाम्रो केटाहरू आइपुग्यो।
बसन्तजीले धन्न आजै ल्याइपुऱ्याउनु भयो।
हो र?
आजै ल्याइपुऱ्याउनु भयो।
केराबारी चोकमा एकछिन विश्राम गरेर पनि हाम्रो अब फेरि राइड चाहिँ सुरु भइसक्यो। ल अब निस्किनु पर्ने हुन्छ। हामी गन्तव्य चाहिँ अलि माथि पर्छ है, हल्का डाँडामा। यो है लागौँ केटा हो लागौँ। यताबाट चाहिँ धरान निस्किन्छ, यताबाट चाहिँ लेटाङ निस्किन्छ, यता माथिबाट चाहिँ अब पहाड जान्छ। यहाँ पनि नयाँ नयाँ क्याफे खुलिसकेको छ साथीहरू। केराबारी पनि एकदम बन्दैछ। सन्जोग दाई तपाईँको घर पनि आइपुग्यो। अब चाहिँ उकालो लाग्यो है साथीहरू। अब यहाँबाट चाहिँ उकालो उकालो हल्का बाटो अफरोड अफरोड यस्तो छ। ल है साथीहरू आइपुग्यो है। हामी चाहिँ कहाँ हो यो भ्यू पोइन्ट, केराबारीको भ्यू पोइन्ट। हाम्रो हिरोहरू केटाहरू आइपुग्यो। यता दमक, ए दमक अरे सरी, लेटाङ, केराबारी, यो डाँडा उता धरान, माथि माथि पहाड, लेटाङ यो जङ्गल पारी, ऊ पारी खोर्सानी
जङ्गल बिचमा छ यार खोर्सानी।
वाह। राति राति पर देखिन्छ क्या लाइट बलेको।
ऊ त के बेलबारी होइन?
अँ माथि बेलबारी। लु यस्तो सानो छ केराबारी चिटिक्क। त्यो पुल तरेर ठ्याक्कै जाने हो धरान जाने बाटो। सही हो, जङ्गलै जङ्गल। होइन यो के फलामको वेल्डिङ गरेको
हेर न म छक्कै परेँ यसरी क्या, ठ्याक्कै बाइक कुदाउँदै थिएँ।
अहिले चाहिँ हामी केराबारीदेखि माथिको भागमा आएको छौँ होइन।
भरे फोन झरेछ क्या त्यहीँ। अनि बाइक स्टार्ट पर 10 मिनट जस्तो पर गएको।
अनि हाल चाहिँ हामीले एबल श्रेष्ठलाई चाहिँ हामीले कुरिरहेको छौँ होइन। के कसो दोस्त?
यता गइरहेको थिएँ दुइटा।
एबल श्रेष्ठ तैँले धोका दिइस्, छिटाउनु पर्दैन।
एबल श्रेष्ठ चाहिँ काममा बिजी भएको कारणले चाहिँ अलिक ढिलो आयो। त्यस कारण अब चौबिनले चाहिँ अब प्लान गर्दैछ। चौबिनको प्लान चाहिँ माथि निकै डाँडैमा पुऱ्याउने प्लान रहेछ कि, कसैको सहमत कसैको असहमत भइरहेको छ यहाँ।
के भन्छ खिल।
हामी चाहिँ 2070को चाहिँ ब्याचको चाहिँ एसएलसी ब्याच चाहिँ मोटामोटी यति भयौँ है।
एकजना
एकजना वेटिङमा छ, चौबिनको अनुहार देखेन हौ। अनि आफ्टर लङ टाइम मनिषको भ्लगमा
वर्षौँपछि यसरी भेट भइरहेछ।
आएर भेट भएको छ।
केराबारीभन्दा अलिक माथि
म चाहिँ ठुलो भ्लगर हो
ए केराबारी देखाइदिएन हाम्रो अवस्थादेखि।
ठाउँमा चाहिँ अहिले हामी चाहिँ एबल श्रेष्ठलाई चाहिँ वेट गर्दैछौँ है त।
केटा हो, हतार नगर है। पहिला एबल, यो चाहिँ एबलको नाममा है, सारा एबलले पर्खाएर हो नि त।
एबल खानेकुराले भरिसक्यो त टेबल। एबल खानेकुराले भरिसक्यो त टेबल।
त्यही हो, एबललाई पर्खिँदा पर्खिँदा साथीहरू हामी चाहिँ अब यत्तिकै बस्दा बस्दा चटपटे खाइदिएको नि। यहाँनिर ठेला छ, यही बाटो आउँछ एबलले, त्यसलाई हेर्दै।
सुक्खा भयो
राइसको क्वालिटी चेक गर्न गइरहेको छु यहाँ चाहिँ।
सुक्खा भयो।
कस्तो सुक्खा
बसन्त।
उयो रसिलो दिउँसो खाँदैन अरे, राइड गर्दा खान हुँदैन भन्छ, ठिकै हो, खान हुँदैन। लु है, हात बढाइयो है। कस्तो छ केटा, मिठो छ?
देखाइदेऊ न, देखाइदेऊ।
मिठो छ त।
मलाई पनि देखाइदेऊ।
साथीहरू मजाले खान्छौँ हामी ल, मस्त पारामा। बाई बाई अहिलेलाई। लु है साथीहरू, फाइनल्ली हाम्रो साथी चाहिँ आउँदैछ। ओहो साथीलाई यसो welcome गर्न यहीँ आइपुगेँ है म चाहिँ, यहाँबाट चटपटे छोडेर। लु आउँदैछ ल, यो पनि आउँछ यहाँनिर। सट्टा हामी चाहिँ यहाँनिर छौँ। फाइनल्ली आइपुग्यो।
ए गाउँले हो।
लु है साथीहरू, हामी चाहिँ यहाँबाट निस्किन लागेको। साथीहरूको एबल पनि आइसकेको छ। अब यहाँबाट हामी माथि जानुपर्ने हुन्छ। म चाहिँ अगाडि अगाडि जाँदैछु। लु आऊ है केटा, म कुद्दै गएँ अरे। यहाँबाट केटाहरूको भिडियो हानिदिनु पर्ने हुन्छ मैले। हामी चाहिँ अब माथि उकालोतिर लाग्न थालिसक्यौँ। एबल थपेको छ अहिले राइडमा,
बटार न, बटार बटार न, अरे
तिनवटा बाइक एउटा स्कुटर।
ए बटार बटार अझै अलिक अलिक खोइ त यार बटार।
हामी चाहिँ लास्टमा छौँ। हाम्रो राइड चाहिँ हामी चाहिँ चारजना, चारवटा राइडमा हामी लास्टमा छौँ। हाम्रो अगाडि एबल छ, माथि आविष्कार र बसन्तीहरू अगाडि पुगिसक्यो। आइज आइज आइज, बल्ल अलि शीतल हुन थाल्यो। बाटो खाली छ, बाटो अफरोडिङ छ। दामी दामी दामी। केराबारीबाट पनि हामी अलि माथि आइसक्यौँ है साथीहरू। अहिले चाहिँ यस्तो छ, भिरै भिरको बाटो हिँड्दैछौँ साथीहरू, डेडलिएस्ट रोड।
उता देखाउनु
यस्तो छ, तल चाहिँ खोला हो, यहाँ छ झुलुङ्गे पुल तल। ओहो ओहो, राइडर चेन्ज यहाँ पनि। हाम्रो महेन्द्र सरकार चाहिँ राइडमा हुनुहुन्छ अहिले। ओए मजा आइरहेछ साथीहरू, मजा, बबाल बबाल बबाल। यतिको चाहिँ हिँड्नुपर्ने हुन्छ है साथीहरू भइसकेपछि।
भिडियो बबाल हुन्छ हौ।
ओए आमामा राइडर, बाबा रे बाबा, खाएन त। यहाँ चाहिँ फेरि साथीहरू हामीले अब एबललाई चाहिँ वेट गर्नुपर्ने हुन्छ। जस्तै अघि बसन्तलाई वेट गरेको थियौँ त्यस्तै ए आइसक्यो आइसक्यो आइसक्यो। बाबा रे बाबा आयो त हौ राइडर, बाबा रे बाबा, आमाम, ओए ओए मार्छ कि क्या हो। लु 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 बढौँ बढौँ। हाम्रो सरकारको स्पेसल डिमान्डमा चाहिँ यहाँनिर बसेर भिडियो बनाइदिनु पर्ने हुन्छ।
त्यो अहिले भिडियो बनाएको थियो नि बसन्त र म आएको भिडियो थियो नि, दामी थियो। त्यस्तै सिनको क्या दामी।
सिनेमेटिक हानिदिन्छु ल। ल सिनेमेटिक। ओ एकछिन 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 हतार नगर ल, म उताबाट गर्छु।
सो अहिले चाहिँ हामी चाहिँ माथि जेफालेतर्फ लाग्दैछौँ है।
लागौ बस्नु सर लागौ।
सो जेफाले चाहिँ हामी लास्ट 4 इयर्स पछि पहिला गएको थियौँ, 4 इयर्स ब्याक पहिला गएको थियौँ र अहिले चाहिँ हामी 4 इयर्स पछि चाहिँ हामी फेरि भेला भएर जाँदैछौँ। यो चाहिँ जेफाले, अहिले चाहिँ हामी माथि आइपुगेको छौँ अब।
ल है गाइस, हामी चाहिँ भोक्टेनी पुग्न लाग्यौँ, पर्खिँदै ओर्दै बिस्तारै हिँड्दैछौँ। अब फेरि मसँग यहाँ एबल आएको छ, यता स्कुटर, एबलको स्कुटर चबिनले कुदाउनु लागेको छ, राइडर चेन्ज भइरहेछ। त्यही हो, मौसम एकदम दामी सुहाना सुहाना भइरहेछ मौसम चाहिँ। ओ वाउ, वेदर बबाल, वेदर बबाल बबाल वेदर। कोही छ?
यहाँ तल बसेर चाहिँ खिच्यो भने क्या।
यो हिँड होइन, हर्न बजाएको बजाएको गर्छ मैले। हेलो, कोही छ? हराए म। बबाल। ल त्यही हो, अब सरासर जान्छौँ है त। लु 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 लु, हामी भोक्टेनी आइपुग्यो। Bhokteni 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 guys.
भोक्टेनीको
Heaven, heaven is myth, Bhokteni is real. हो कि क्या? हो कि क्या हो? ए हो कि क्या हो? यो नि त पारा पारा। केराबारी 3 भोक्टेनी मोरङ। आइ साँच्चैको बवाल यार, वेदर is damn good. ले न ले।
सस्तो मस्तो राम्रो चाहिँ भोक्टेनी आउनु भन्नु क्या।
हो, वेदर हेर्न, वेदर।
मान्छे केराबारी, बेलबारी, इटरी धरान छ, इटरी धरान छ भने चाहिँ best place to travel is Bhokteni ल।
यता गर्मी गर्मी छल्नको लागि ठिक्क होइन, वेदर पर्फेक्ट, डाँडा काँडा।
प्लस कस्तो छ भने चाहिँ नि लोकल होइन, मान्छे ठाउँ हेर्नेदेखि लिएर अब स्पोर्टहरू भयो, हिउँटहरू लागि भयो होइन, ठाउँ चाहिँ एकदमै राम्रो छ है चाहिँ।
खानाहरू सबै त पनि अर्ग्यानिक, अर्ग्यानिक।
खाना अर्ग्यानिक खाना प्लस मान्छेहरू पनि अर्ग्यानिक छ।
हो, यस।
देखाएन नि त्यहाँबाट भाले देखाएन।
ए।
यो अर्ग्यानिक भाले।
भाले साले आमामामा, खाना साना सब। ओइ एबल, चाबी त त्यहीँ छोडेछ। सो यसरी चाहिँ हिँड्नुपर्ने हुन्छ। चट्ट भर्याङहरू यस्तो छ, चट्ट जाँड साँड बनाउने यस्तो छ, लोकल रक्सी बनाउने। ओहो हो,
अब हेर्न यहाँ आँपहरू हेर।
यो त उयो अमिलो।
अमिलो ए।
आमामामा। थेट, हरियो छ त हौ। आमामामामा, कडा होइन त है।
यहाँ दामी रोड बन्नु छैन, रोड बनेपछि माथि जग्गा किनेर एउटा चाहिँ उयो के भन्छ त्यसलाई, फार्म हाउस चाहिँ बनाउनुपर्छ क्या।
है बवाल है।
अति दामी छ, गर्मी लाग्न चरक्क आइदिने।
ओहो, हावाले त अनि ध्वस्तै बनाएछ नि त कपाल त।
रुम पनि दामी छ नि रुम।
ए रुमहरू पनि अभाइलेबल। ल आम है, आम भोक्टेनीतिर साथीहरू, यसो रुम सुम सब थोक व्यवस्था, खाने पिउने बस्ने एभ्रिथिङ एभ्रिथिङ, केही चिन्तै लिनु पर्दैन। त्यो पनि अर्ग्यानिक लोकल सबै थोक, लोकल कुखुरा, लोकल मासु, के के खाने हो, लोकल सागसब्जी, एभ्रिथिङ लोकल। अनि नेचर हेर्नु त है। ल गाइस, यो कसले चिन्छ यो भन्नु त, यो लहरावाला यसको। ओइ कारे, तँलाई यो याद छ? ओइ कारे, यो चस्मा बनाएर लाउँथ्यौँ नि पहिला। ए यसको त यो त देख्नै छोडिसक्यो यार।
अहिले पनि लाउँछु, त्यहाँ लाउँछु।
अनि यो जन्डिस सन्डिस हुँदा यसको नुहाउने कि खोइ के गर्ने भन्छ नि।
होइन, यसलाई उयसमा पानीमा डुबाएर राख्ने।
हो नि।
पानीमा जन्डिसको दबाई रे।
चस्मा बनाएर पहिला ओहो यो त डेन्जर हुन्थ्यो, अहिले त देख्नै छोडिसक्यो थियो। आज यहाँ देखियो, भेटियो। यो कटेजको नाम के थियो?
भिन्टेज।
Vintage cottage.
होइन, सोध्न मलाई थाहा।
त्यही हो, सब अर्ग्यानिक, अर्ग्यानिक, एभ्रिथिङ अर्ग्यानिक, खानेदेखि बस्नेदेखि सब।
के हो यो?
सिस्नो।
मिरिङचिङ मिनी खाजा घर, खाजा खान आउनु होला यता केराबारी भोक्टेनीतिर आउनुभयो भने चट्टै यहीँ छ बाटो, स्पेस छ, यता आउँदा हुन्छ। खोइ केटाहरू। सो गाइज हामी चाहिँ भोक्टेनी आइपुग्यौँ। भोक्टेनीबाट यसो अगाडि अब कता कतै राम्रो ठाउँ छ भन्दैछ केटाहरूले, त्यता अब जाँदैछौँ है हामी, बढ्दैछौँ यो केटाहरूलाई।
0.5।
हामी चाहिँ टावरतिर जान लाग्यौँ है गाइज। भ्यू टावर छ अरे यहाँ, विशेष चबिनको स्रोत अनुसार थाहा पाएको। अब भ्यू टावर के अरे बन्द छ भ्यू टावर।
सोडारीको
बन्द छ।
सोडारी कटेज चाहिँ यहाँनिर रहेछ, बन्द रहेछ है। यता यता सोडारी कटेज चाहिँ यहाँ थियो, बन्द छ है।
यो सोडारी कटेज।
पानी छिटाउनु थाल्यो त मासला। ओ पानी पऱ्यो।
टावर हेर्न गएको पानी पऱ्यो होइन?
टावर हेर्न गएको पानी छिटाउनु थाल्यो गाइस। ओ गाउँले हो, पानी पऱ्यो है।
हावाको लहरसँगै उडिरहन मन, तिम्रो त्यो बासना मनमै चल्यो।
पानी परिसकेको छ। वा वा, यहाँ केटाहरूको पोज हेरौँ त साथीहरू, थाकेर इलित्तै भएर बसेका छन् केटाहरू। वा, यताको त नजारै बेग्लै नि हो। आम्मामामा, के राम्रो आयो भनेको त म त भ्यू हो कि भनेको त यता रहेछ नि त। अरे वाह, बहुत। यहाँनिर चाहिँ नाइट क्याम्पिङ हान्नुपर्ने रहेछ साथीहरू, बत्तीदेखि पानीदेखि चुलादेखि एभ्रिथिङ फुल फेसिलिटेटेड।
चिसाङ होला होइन त्यो पर।
यहाँ आफ्नै जाँदैछ, आफ्नै जाँदैछ यहाँ गेस फेरि।
एउटा हो क्या, यो हो क्या?
लोन्द्रा त उ त ठुलो हो नि काका।
यही हो त। त्यो परको त केरा उयो हो नि।
बबाल बबाल। वा, पानी सिमसिम पर्दै थियो, रोकिरहेछ, कालो मैलो भइरहेछ आकाश चाहिँ। डाँडा त क्या मजा गयो भ्यू त। सेटिस।
उ त्यो हो क्या पुल जान्छ कि
आफ्नै गफ चल्दैछ केटाहरूको।
त्यो बगर जोडिएको छ नि।
दामी दामी, बबाल बबाल बबाल।
उ त्यो चाहिँ गच्छे।
च्यादर च्यादर। सो गाइज यहाँनिर चाहिँ हामी अहिले फर्केर आइसक्यौँ, त्यो माथि जेफालेबाट, जेफाले होइन के अरे हामी गएको भोक्टेनीबाट फर्केर आइसक्यौँ। यहाँ पर कुकुरले नै हेर्दैछ हामीलाई। यहाँनिर चाहिँ केटाहरू फेरि फोटो हान्ने भन्दैछन् हो, स्पेसल डिमान्ड बसन्तको डिमान्डमा। यहाँनिर चाहिँ वेदर फेरि हेर्नुभयो भने त उयो पानी छिटाउनु थाल्यो केटा हो, यता धरानतिर पानी पर्न थालिसक्यो जस्तो छ। यहाँ त भ्यू त फेरि मारेको छ नि हौ भ्यूले त। त्यही हो साथीहरू, अब चाहिँ हामी एक दुईवटा चटक चुटुक फोटो खिचेर चाहिँ हामी फेरि उत्रिनु पर्ने हुन्छ। पानी परेर लागिसक्यो, ए, केटा, खिचेर भागो। पानी छिटाउनु थाल्छ, उतातिर पर्न थालिसक्यो नि यार।
पानी छिटाउन थालिसक्यो, घरतिर पानी
बाई the grace of God यहाँसम्म चाहिँ परेको छैन। होप हामी तलसम्म पुग्दा नपरोस्। कालो मैलो भइसकेको छ, बाइकको लाइट बाल्नु पर्ने अवस्था आइसकेको छ है साथीहरू। हेर्नु त हावा, ओहो। पानी पर्न थालिसक्यो तर।
ल ल परेको हेर न यहाँ।
है तल
यो सब पानी हो क्या, यो पानी हेर न।
यता अलि रह्यो, यतातिर पर्न थाल्यो, यो साइड पुरै।
यता आयो।
झर्दैछ, ओइ, त्यहाँ झरिहालौँ न यार बरु। झरिहालौँ हौ, ठिक्क त्यहाँ झर्दा पानी यता पर्छ होला।
पानी परे यो हो क्या, पानी परेको हेर न यहाँ। कस्तो दामी परेछ।
त्यो त माथि एलियनहरू छ, झरेको।
हेर न त्यो जग्गा यसो उकालो उकालो।
केटा यता हेर।
ए, होइन, प्लेन हो।
ल यता हेर।
बबाल है। हावा जस्तै मलाई उड्न मन छ, अझै नराख। यस। यता कस्तो बबाल आएको है?
उकालो उकालो देखिन्छ हेर।
Shit, man.
एकछिन गाइज, भर्खरै यहाँ अहिले भर्खरै ठुलो दुर्घटनाबाट बाल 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 जोगिन सफल भएको छौँ।
र के भएछ गाडीलाई ओहो, खासै केही भएको छैन।
ढुङ्गामा यति मात्रै ठोकेको, केही छैन। यो खुट्टामा ठोकेको भए पो त केही हुन्छ।
केही भएको छैन, उसलाई खुने त आएको छैन। खोइ हड्डी सड्डी पनि भाँचेको छैन, ठिक छ।
मलाई कराछ साला, यहाँ आएर कटायो त स्वाट्टै अनि।
यस्तो हो क्या, म देखाउँ न, म भन्छु।
के भन्छ प्रत्यक्षदर्शीले यहाँ देखे के चाहिँ भएको हो त बसन्तजी?
यस्तो हो क्या? खास चाहिँ यस्तो हो क्या? Confidence is good, but over confidence can cause serious issue भयो क्या।
तिमीहरू बिस्तारो ल्याउनु
होइन, यो एकदम यो दुर्घटनालाई एकदम लजिकबाट निहाल्ने यहाँ हाम्रो एबलजी हुनुहुन्छ, उहाँलाई
यस्तो हो क्या?
साथी साथी एकछिन न।
कति सुनाएको थिएँ म?
मेरै पछाडि रहेछ ड्याङ्गै।
धन्य एबलको चाकमा बाइकको टायर।
के को मेरो
के छ?
पछि पछि रहेछ फेरि सिधा।
म त रोक्छन् होला भनेको त।
के यो आज यो बारम्बार बाल बाल जोगिएको दुर्घटनालाई सम्झिँदा कसरी सम्झन चाहनुहुन्छ?
म कसरी रमाइलो भयो भन्नु पऱ्यो क्या एकछिन।
रमाइलो हो, रमाइलो हो।
गर्नुपर्छ नि त।
अहिले साथीले ढाडमा सिधै बाइक चढायो भएको।
यो त
साथीले चलाउँदैन हौ त्यति सजिलो।
म त कस्तो भनेको लास्टै जोगायो भनेर हुन्छ, कस्तो हो कि भन्छ, अति जोगाएको नि।
मलाई
उहाँ निकै ठुलो दुर्घटना हुनबाट जोगिनु भएको छ।
एबलको अगाडि गाडी रोकेँ मैले झ्याप्पै भनेर विचार गर्न नि।
यता कटाउँछु नि।
र यस्तो सिरियस अवस्थामा पनि, यस्तो दुःखको घडीमा पनि उहाँ निकै खुसी मुद्रामा हुनुहुन्छ।
गाइज, यो बाइक ठोकेर चाहिँ यहाँबाट हिलेकाले यसरी ठोकेर चाहिँ बाइक रोकेको है। ओभर स्पिड थियो, टुक्रा टुक्रा निस्किरहेको।
यसरी कटाएर लिएको हेर त बाइकमा कसम कति कटाएको छ।
यहाँबाट यसो सेपेर लिएर, यसो सेपेर लिएर झ्याङ्गै यहाँनिर।
यस्तो यहाँ तेर्छ नि त बाइक, मैले परबाट ब्रेक हानेको यहाँ।
ओह्रालोमा फुल स्पिड छोडिदियो।
आविष्कारको एक्सिडेन्टमा नि हामीले रोकेर उत्रेर हेरेको यहाँ नि हामीले गर्दा एक्सिडेन्ट भयो।
के भन्छ हौ?
ब्रेक हानेको कहाँदेखि छ यहाँ यहाँ त ब्रेक हानेको यहाँ हेर न, यहाँ हेर त ब्रेक हानेको कहाँदेखि हानेको।
ए, यहाँदेखि ल्याएको रहेछ ब्रेक। यहाँदेखि ब्रेक हान्दै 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 हान्दै
अनि किन यत्रो सेपेको त तिम्रो चाहिँ?
घिसारेर यत्रो कुनाले आएछ।
तेर्सेपछि कता सेप्नु भन।
अनि म यहाँबाट आएर यसरी घुमाएको नि त मैले पनि।
यो यहाँ यसरी तेर्स्यो।
यहाँबाट म यहाँ रोकेको थिएँ, ठ्याक्कै यहाँ रोकेको थिएँ।
नि त यो उठाए यतापट्टि सलक्क।
म यहाँ रोकेको थिएँ, ड्याङ्गै यहाँ रोक्थ्यो। मेरो बाइकको पछाडि यहाँ थियो, ठ्याक्कै यहाँ थियो।
मासाले।
लु यस्तै हो, पानी पनि पऱ्यो, घाम पनि लाग्यो। लु बबाल रमाइलो भयो, रमाइलो।
माइजूको अगाडि झन्।
धन्न मान्छेलाई केही भएन, त्यही हो। फेरि कसैले केही ड्रिङ्क एन्ड ड्राइभ चाहिँ केही थिएन है साथीहरू, फेरि ड्रिङ्क एन्ड ड्राइभ होइन नि फेरि, होइन अहिलेसम्म एकदम सबजना फ्रेसमा हो नि।
होइन, अहिले चाहिँ मलाई लास्ट हाँस उठ्यो क्या।
औ लु छोडियो है, खाना हटियो। अब सरकार खाँदैन अरे, ठिकै छ। ल त्यही हो, अब चाहिँ हामी चाहिँ यसो आएर मौसमले च्यालेन्ज गरे अनुसारको चाहिँ खानुपर्ने हुन्छ नि त होइन, त्यही हो, च्यालेन्ज गर्दै खाइदिउँ। मौसमलाई कसैको केही लाग्दैन। ल ल केटाहरू दह्रो फोटोसुट गरेछ, त्यही भएर अहिले चाहिँ हल्का भिजे जस्तो भएको थियो, अहिले चाहिँ पानी पनि रहिसकेको छ। त्यही हो, अब चाहिँ हामी खाजासाजा खाएर चाहिँ घरतिर निस्किनु पर्ने हुन्छ है साथीहरू। ल बाई बाई। ल साथीहरू, अब चाहिँ हामीले खाइपी पनि सकिसक्यौँ, घुमेर पनि एकदम इन्जोय गऱ्यौँ। आज गेट टुगेदर बवाल भयो नि केटा हो, बवाल भयो है, रमाइलो भयो।
सबै महेशको नाममा भयो आज होइन?
मेरो नाममा भयो, मेरै नाममा भयो है साथीहरू। केटाहरूले त्यो यो भिडियो चाहिँ चल्नु पर्यो, यही भिडियो कति इन्कम हुन्छ त्यही अनुसारले पार्टी भनेर है। त्यही हो। ल अब चाहिँ हामी छुट्नुपर्छ है, अब चाहिँ रात परिसक्यो, हेर्नु रात परिसकेको छ, यस्तो अँध्यारो भइसकेको छ है, 8 बजिसकेको छ। अब चाहिँ हामी घर निस्किनु पर्ने हुन्छ। अब सबै हतार भइसकेको छ।
लास्ट डान्स एबलको।
ल साथीहरू, अब छुट्नुपर्ने हुन्छ। अब चाहिँ केटाहरू ल बाई बाई भनिदिउँ, बाई बाई। अब अर्को भिडियोमा भेटौँला। See you again in another video. Bye bye.